नमस्कार यहाँ सबैलाई। हामी यतिखेर सहारा घरमा छौँ। आज सरकार सुदूरपश्चिम सरकारको उपस्थिति भएको छ र सुदूरपश्चिम सरकारको उपस्थिति र यो दायित्वबोध हो र दायित्व यो अस्तित्वकरणको कुरा पनि हो। र हामी हाम्रो अग्रज सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री, आदरणीय व्यक्तित्व, समाजसेवी, बुद्धिजीवी, युवा नेतृत्व कमल बहादुर शाह मेरो काका पनि परिचिन्छ। विशेष गरेर काका मात्रै होइन, मेरो मात्रै होइन, यहाँ सुदूरपश्चिमका जनता जो गर्भ अवस्थामै हुनुहुन्छ ती र मृत्युशय्यामा छटपटाइरहेका व्यक्तिको एउटा बाबा हुनुहुन्छ, सहारा हुनुहुन्छ, बैशाखी हुनुहुन्छ र हामी सबै गर्व गर्नुपर्छ। सुदूरपश्चिम सरकारको दोस्रो कार्यकाल, दोस्रो पटक पनि उहाँले सरकारको नेतृत्व गरिरहँदा सहारा घरमा आएर यहाँका आमा बुवा, यहाँका छोराछोरी आमाहरूसँग यहाँको अवस्था अवलोकन गर्ने हामीले उहाँलाई हिजो पनि कार्यक्रममा भनेका थियौँ। र विशेष गरेर आजभन्दा ठ्याक्कै 10 वर्ष अगाडि उहाँ र म एउटा मलाममा गएका थियौँ। म यस्तो गर्दैछु भनेर मैले कसैलाई भन्यो भने पहिलो व्यक्ति उहाँ हुनुहुन्थ्यो र आज गर्व लाग्छ र उहाँलाई पनि यो गरिरहेको कुरामा गर्व फिल होला र हुनेछ। र आज यति ठुलो परिवार, लोक कल्याणकारी राज्यमा, गणतन्त्रमा कोही मान्छे असहाय, अनाथ, अशक्त, टुहुरो हुनै सक्दैन, हुनु हुँदैन। त्यसको सरकार हुनुपर्छ र सरकारको हामी पनि एउटा नागरिकको हैसियतले सरकार नै हो र राज्यलाई हामीले पनि सपोर्ट गर्नुपर्छ भनेर एउटा चाहिँ इमोसनल्ली यहाँसम्म छौँ। घाँस बाँस कपास र स्वास्थ्य, शिक्षा, रोजगार सरकारको नैसर्गिक अधिकारभित्र पर्ने हुनाले आदरणीय व्यक्तित्वले आज हामी यहाँ जति पनि छौँ यी सबैको बुवा बन्ने प्रेरणा मिलोस् भनेर हामी उहाँलाई सहारा घरको यो आँगनीमा स्वागत गरिसकेका छौँ। एउटा गीतले स्वागत गर्न हाम्रो छोरी आश्रय घरबाट छोरीले स्वागत गर्नुहुँदैछ।
को भलो हुने कर्म गर्न पाए हुन्थ्यो, सेवा गर्दै दिन दुखेको मर्न पाए हुन्थ्यो। धनका बाला झुलाएर बाट खेतहरू भरिदिन पाए हुन्थ्यो भोक पेटहरू। असहाय अनाथलाई बचाउन सकु, हाँसो छरी ओठमा आँसु पुछिदिन सकु, बिरामीलाई औषधि खुवाउन पाऊ, हाँसो छरी ओठमा आँसु पुछिदिन पाऊ। एउटा वस्त्र गरिबलाई सिलाइदिन पाए, धन्य ठान्थे यो जुनीलाई यति गर्न पाए, धन्य ठान्थे यो जुनीलाई यति गर्न पाए। हामीहरूलाई अब बाबालाई दुःख परेको छ, हामीहरूलाई जन्मदर्ता बनाइदिनु पर्यो। हाम्रो स्कुलमा जन्मदर्ता बनाउनु माग्नु छ। हामी हजुर जस्तो ठुलो मान्छे कसरी बन्ने? हजुर हाम्रा बाबा हुनुहुन्छ कि नै?
यता सबै यता बस, यता बस। सकेसम्म सबैको भिख दान सेवाबाट यहाँसम्म भयो। अब मैले मेरो दुईटा यसमा मेरो ब्लड छ, उहाँहरूको पनि मैले जन्मदर्ता बनाउन सकेको छैन, बनाएको छैन। किनकि जबसम्म यो कुरा उहाँहरूको जन्मदर्ता हुँदैन भने मैले मेरो छोरीको कसरी बनाउनु, मेरो छोरीको पनि पीडा।
हजुरहरूले अब यिनीहरूको जन्मदर्ता सकेसम्म छिटो बनाइदिनु। हजुरले आफ्नो सक्दो प्रयास गर्नु, किनभने यिनीहरूको जन्मदर्ता बनेको छैन। यिनीहरूले पनि त ठुलो मान्छे बन्नु पर्यो, यिनीहरूले पनि त पढ्नु पर्यो, यिनीहरूको पनि हक छ यो देशमा। यिनीहरूले पनि केही गरेर खान सक्नु पर्यो। यिनीहरू पनि एउटा नागरिक हुन्, यिनीहरूको पनि मानव अधिकार छ, बाल अधिकार छ, सब छ। यिनीहरूको जन्मदर्ता दिलाउनु पर्यो, यिनीहरूलाई यिनीहरूको हक दिलाउनु पर्यो। यिनीहरूको लाग्दा म 8 क्लासमा पुग्छु, मेरो इक्जाम हुँदैन, जन्मदर्ता छैन, मेरो इक्जाम हुँदैन। इक्जाम नभयो भने म कसरी ठुलो मान्छे बन्ने? म ठुलो मान्छे बनेर मैले यी सबै भाइ बहिनीहरूलाई पाल्नु छ, सबैको जिम्मेवारी लिनु छ। म आफ्नो बाबा जस्तै बन्ने हो। मैले आफ्नो बाबाको इज्जत बचाउनु छ, मैले बाबाको आफ्नो जिम्मेवारी थाप्नु छ। मेरो काँधमा धेरै जिम्मेवारी छ, मैले सबैको भलो चाहनु पर्ने छ। त्यसैले यिनी बच्चा बच्चीको हजुरले एउटा असल अभिभावक बन्नु पर्यो।
यो थोरै भावना हो अङ्कल, अब 10 वर्ष मैले काटेँ एउटा ट्रायलको रूपमा, यसलाई ट्रायलको रूपमा चाहिँ सरकारले ग्रहण गरोस्। अनि हाम्रो स्वास्थ्य शाखा प्रमुख उहाँ घोडाघोडी नगरपालिका हुनुहुन्छ। हामी यी व्यक्तिहरूलाई डाक्टर चाहिन्छ, नर्सेस चाहिन्छ, अयब चाहिन्छ, औषधि चाहिन्छ, खाना लाउन त सामान्य कुरा हो। र यसलाई हामीले चाहिँ अस्पतालको रूपमा 5 बेडको हस्पिटलको रूपमा विकास गर्न चाहेका छौँ। र सुदूरपश्चिम सरकारमा यो नौलो ट्रायल पनि हुन्छ। मानसिक अस्पताल नभएको कारणले यसैलाई हामीले 5 बेडको हस्पिटल बनाउने र प्रत्येक घरमा डिप्रेसनको शिकारमा एन्जाइटिस भएका मान्छे धेरै छन्, ती मान्छेलाई चाहिँ हामीले काउन्सिलिङ गरेर औषधि दियौँ र उनीहरू घर जान्छन्, घर नभएका मान्छे यहीँ बस्छन्। र यसो गर्दा हजुरको कार्यकालमा एउटा राम्रो हुन्छ। र यो 5 बेडको हस्पिटल कसरी बनाउन सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो कैलाश राउत सर हुनुहुन्छ, घोडाघोडी नगर प्रमुख उसको स्वास्थ्य शाखाको, उहाँले पनि केही आइडिया हजुरले सुनिदिन्छ।
सबैलाई नमस्कार। आदरणीय सुदूरपश्चिम प्रदेश सरकारका माननीय मुख्यमन्त्री आदरणीय व्यक्तित्व ज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वज्यूहरू, आमाबुवाहरू, अब यो चाहिँ हामीले लगभग लगभग 10 वर्ष अगाडिदेखि यो साहारा घर सञ्चालन गरिसकेका छौँ र यसमा यहाँ अनाथ व्यक्तिहरू, असहारा सहाराविहीन भएका व्यक्तित्वज्यूहरू यहाँ हुनुहुन्छ र मानसिक समस्या भएका व्यक्तित्वज्यूहरू हुनुहुन्छ। र यहाँ चाहिँ यो संस्थामा चाहिँ हामीले माथि पनि छ, महिलाहरूको त्यहाँ हुनुहुन्छ र यता हुनुहुन्छ, सबै मिलाएर लगभग लगभग 100 जति मान्छेहरू सहाराविहीन भएका व्यक्तित्वज्यूहरू, मानसिक समस्या भएका व्यक्तित्वज्यूहरू यहाँ चाहिँ सधैँ हुनुहुन्छ, त्योभन्दा कम कहिले पनि हुँदैन। सबैजनालाई यो संस्थाले खास गरी यसमा चाहिँ बलबहादुरजीको धेरै ठुलो उहाँको हात छ। उहाँले चाहिँ दिन प्रतिदिन रात दिन खटेर सबै व्यवस्थापन गरिराख्नु भएको छ। सबैलाई औषधि उपचार लगायत बस्ने, खाने, पिउने सबै व्यवस्था भइराखेको छ। र अहिले सङ्घीय सरकारको तर्फबाट गत वर्ष 1 करोड 50 लाख रुपियाँको त्यो भवन बनिराखेको छ र अहिले यो वर्ष पनि 1 करोड 50 लाख बजेट परेको छ भवन बन्नको लागि। र अब यो संस्थालाई निरन्तरता दिनको लागि हाम्रो चाहिँ सुझाव के छ भने हामी यसलाई एउटा अस्पतालको रूपमा खास गरी चाहिँ मानसिक स्वास्थ्य अस्पताल खोल्ने र यसमा चाहिँ सबै व्यक्तित्वहरूलाई, दुखी गरिबीहरूलाई, सहाराविहीन भएका व्यक्तिहरूलाई खास गरी चाहिँ मानसिक स्वास्थ्य उपचार गर्ने र ज्येष्ठ नागरिकहरूको लागि ज्येष्ठ नागरिक र मानसिक स्वास्थ्य उपचार गर्ने हिसाबले त्यस्तो खालको 5 शय्यासम्मको अस्पताल खोल्ने र त्यसको त्यो चाहिँ 15 बेडसम्मको अस्पताल दर्ता गर्ने जिम्मेवारी अहिले स्थानीय तहकै छ। तर यो विशिष्टीकृत सेवा भएको हुनाले यो चाहिँ मानसिक स्वास्थ्य सेवा दिने भनेर हामीले चाहिँ सञ्चालन गर्न खोजेको हुनाले चाहिँ प्रदेशबाटै अनुमति लिनुपर्ने हुन्छ, प्रदेशले नै यसो गर्नुपर्ने हुन्छ र प्रदेश सरकारकै मातहतमा रहने गरी यसलाई सरकारी अस्पतालै पाँच शय्याको सरकारी अस्पताल बनाउने र यसलाई सञ्चालन गर्ने र यसमा चाहिँ पूर्ण रूपमा जसरी अहिले 98 प्रकारका औषधिहरू देशभरि स्वास्थ्य संस्थाहरूबाट, सरकारी संस्थाहरूबाट निःशुल्क उपलब्ध हुन्छ, त्यसै गरी यो संस्था सञ्चालन भयो भने यहाँबाट दिने सेवाहरू सबै निःशुल्क गर्ने भनेर चाहिँ हामीले सोचेका छौँ। कसैबाट चाहिँ नगद पैसा लिने वा हामीले चाहिँ आफ्नो निजी स्वार्थ र व्यक्तिगत फाइदा लिनुभन्दा पनि सबै निःशुल्क उपचार गर्ने र यहाँ चाहिँ र पछि गएर वृद्ध वृद्धाहरूलाई पनि यहाँ राख्ने र उनीहरूको पनि उपचार गर्ने र मानसिक स्वास्थ्यहरूको व्यक्ति समस्या भएका व्यक्तिहरू सबै सुदूरपश्चिमका सबैजना मान्छेहरू यहाँ आउन सक्ने भए उनीहरूलाई सेवा हुन्छ भनेर हामीले चाहिँ सोचेका छौँ। यसमा चाहिँ आदरणीय व्यक्तित्व माननीय मुख्यमन्त्रीज्यूले हामीले अलिकति अब यसमा यो संरचनाको कुराहरू बनि नै हाल्छ, किनकि अब 1 करोड 50 लाखको भवन बनिसकेको छ, बन्दैछ र अझ पनि यो वर्ष पनि बन्ने नै हो। अब यसमा अलिकति अब कानुनी रूपमा हामीले संस्था दर्ता गर्नुपर्ने देखिन्छ र व्यवस्थापनको लागि बजेट छुट्याइदियो भने सञ्चालन हुनसक्छ। र अन्य अब यो भगवान्को आशीर्वादले अहिलेसम्म यहाँ बस्ने सम्पूर्ण जुन मानिसहरू हुनुहुन्छ, हाम्रो आमाबुवाहरू हुनुहुन्छ, छोराछोरीहरू हुनुहुन्छ, सबैजनाको खानपिन लगायत सबै चाहिँ भगवान्को आशीर्वादले यहाँ भइराखेको छ। त्यसै गरी नपुगेको व्यवस्थापन गर्न नसकेको कुराहरू चाहिँ हामी संस्थाको तर्फबाट सबैजना लागेर पनि सहयोग गर्छौँ र यसमा चाहिँ माननीय मुख्यमन्त्रीजीको साथ भयो भने व्यवस्थापन पक्षमा अर्को वर्षमा, आउने वर्षमा बजेट पऱ्यो भने अर्को वर्ष नै यो भवन तयार भइहाल्छ र हामी सञ्चालन गर्न सक्छौँ भन्ने कुरा राख्दै म चाहिँ आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु।
यहाँ छोरीहरूको चाहिँ अलग्गै हाम्रै घरमा सँगै अब डिफ्रेन्स छैन, त्यहीँ 1500 रुपियाँ 15,000 रुपियाँ भाडामा तिरेर बसिरहेछन्। हजुरले जुन छुट्याइदिइसकेको छ र त्यो चाहिँ दान चन्दाबाट हामीले चाहिँ 12 धुर किनेका छौँ। त्यसमा त्यो उनीहरूको लागि एकजना बच्चाको लागि एक कोठा हुनुपर्दो रहेछ, अनि त्यो साइज पनि हुँदो रहेछ कि यसरी पाल्न पाइँदैन भनेर बाल कल्याण समितिले भनेको छ। र म अझ हजुरलाई के निमन्त्रणा गरौँ भने यिनलाई यसो हुन् भनेर देखाइराख्दा मलाई आत्मगलानी हुन्छ क्या। अन्त यसो यसलाई भनेर यिनको अभिभावक त म बनेर यसो यसले सबैजना राखेर दसैँ तिहारमा मेरो घरमा आउँछ मेरो छोराछोरी हुन् होइन, उनको जन्मदर्ता भयो भने अनि उनीहरूलाई देखाउनु पर्दैन मान्छेलाई। अब उनीहरू अलिक ठुलो भए यिनीहरूलाई चाहिँ दुःख लाग्छ नि त, असहाय हो भन्यो भने यो कुरा चाहिँ उनीहरूको हर्ट फिल हुन्छ, भोलि उनीहरू पनि डिप्रेसनमा जान सक्छन् भन्ने लाग्छ। त्यसैले उनीहरूलाई यसो यसमा भनेर होइन, म एज ए बुवा नै भन्छु होइन, जन्मदर्ता भइदियो उनीहरूको के कसो छ त्यसो गरिदियो भने उनीहरू यसो यसमा राम्रो पढ्छन् 10-12, त्यसपछि फर्केर आउने हजुरले छुट्याइदिएको घरमै आउँछन्। कोही फेरि त्यस्तो छ भने त्यहाँ बस्छन्, केही सेल्टर हुन्छ। अनि अब त्यो चाहिँ डिपिआर 3 करोड समथिङको भएको छ, त्यसलाई दीर्घकालीन रूपमा हालिदियो भने त्यो पनि मान्छेले दान चन्दा दिएकै पैसाले त्यो किने हो 12 धुर, दुई धुर चाहिँ वीरेन्द्र बमले दिनुभएको छ, महोत्सवको यतैतिर छ, हाइवेमा किनिदिएको छ। अनि 20 लाख रुपियाँ अक्षय कोषमा स्थापना छ। मसँग दुई भाइहरू चाहिँ 24 घन्टा 7 दिन लम्कीचुवा वार्ड नम्बर 1 मा उहाँको घर छ, अनि उहाँ भाइ चाहिँ बैतडीको हुनुहुन्छ र हामी यसरी सेवा गर्छु। दुईवटा छोरीहरू, अब एउटा छोरी चाहिँ ब्याचलर पढिसक्यो, 6 मा आएको मनेलको हो, अनि एउटा छोरी घोडाघोडीको छ, ऊ ब्याचलर पढ्दैछ। र छोरीलाई हेर्ने चाहिँ ऊ हेरिरहेको हुन्छ कलेज गर्दै, अनि बिहान खाना चाहिँ यो गर्छ, हाम्रो म्याडमले पनि हेर्छ, यसले पनि हेर्छ। यसरी गरिरहेछौँ हामी कति दिन आँखाबाट आँसु चुहाएर यो इमोसनल ब्ल्याकमेल गरेर यिनीहरूको चाहिँ यस्तो हो भनेर कति दिन भन्ने कि। त्यसैले मैले हजुर एक्लै आउनु, यो समस्या बुझिदिनु। अब हजुरले पनि के अड लाग्यो भने मैले के गर्न सकेको छैन, म जान सक्दैन भन्ने चाहिँ फिल थियो। अब त हजुरको बाटो खुल्यो, मैले हिजो पनि भने। अब यो हामी मात्रै होइन, दृष्टि फाउन्डेसन छ, मानव सेवा आश्रम छ, त्यो हाम्रो पछाडि त कोही छैन। र अहिलेसम्म यहाँसम्म छ भने एउटा संस्था व्यक्ति केही मान्छे झुन्डले यहाँसम्म पुगाइदियो। यो टिनको सबै चाहिँ दान चन्दाबाटै भयो कि। त्यसैले यो तपाईँलाई मैले यो विस्तृत जानकारी गराएँ, यसरी गफ गर्ने पनि समय थिएन, त्यसैले मलाई समय दिनु। यसले गर्दा मलाई मात्रै गऱ्यो भने बलबहादुर उसको अङ्कल हो अथवा त्यो क्षेत्रको हो भन्ने होला। ती दृष्टिमा बस्ने पनि मेरो आमा हुन्, मानव सेवामा बस्ने पनि हुन्, तर उहाँहरूले के भन्नुहुन्छ मलाई थाहा छैन। तर जो जहाँ गए पनि ती सबै सेवा पाउनुपर्ने व्यक्ति हुन् कि। त्यसैले अब यस्ता सेल्टरहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ? हामीलाई अब साइकिटिस्ट उहाँहरू धेरै हुनुहुन्छ होइन, उहाँलाई औषधि चाहिन्छ, उपचार चाहिन्छ। अब म आफै टेक्निकल पर्सन भएकोले अहिले बुवा हो, त्यो कुष्ठरोगी हुनुहुन्छ, सेती हस्पिटलबाट छोडिदियो कि, अनि त्यहाँबाट यहाँ पठाइदियो। अस्ति न्युज निक्लिएको थियो, यो भाइ कञ्चनपुरबाट यो भाइ हात बाँधेको थियो, अहिले रिकभर भइसक्यो, उहाँ कञ्चनपुरबाट ल्याउनु भएको। अब भनेपछि अब लम्कीको एउटा नेउपाने भाइ छ जो बिबिएस गरेको, नेउपाने भाइ, अब यो हाम्रो पूर्व नम्कीको भाइ हो, उहाँ चिन्नुहुन्छ?
म चाहिँ सुरेन्द्र प्रसाद नेउपाने, बिबिएस भएको।
अब उहाँलाई अलिकति औषधि भइदिएको भए उहाँ चाहिँ मैले, किनकि उहाँ चाहिँ एकदमै पढाइमा ट्यालेन्ट हुनुहुन्छ कि। अब यस्तो यस्तो व्यक्तिहरू छन्, यी व्यक्तिहरूलाई हामीले संरक्षण दिन सक्यौँ, केही मान्छे रिकभर भएर यही सेवा गर्छन् भनेपछि हजुरले चाहिँ अलिकति यसलाई कानुन बनाउने टाइममा हजुरको पालामा एउटा बनाएर छोडिदियो भनेपछि अर्को मान्छेले कार्यान्वयन गर्न सजिलो हुन्छ। हजुरको पालामा हामी हजुरको बच्चा बन्न सकौँ भन्ने मात्रै हो। र हजुरलाई धेरै स्वागत छ छोरीले। प्लिज
उज्जवल जीवनको कामना गर्दछु।
स्लाइडमा ठाडो पनि खिच्नु र आफ्नो राजनीतिक गुरुलाई पनि सम्झिनु होला। सहयात्री हामी सबैजनालाई सम्झिँदै, आफ्नो सुदूरपश्चिम नेपालभरिका जनतालाई सम्झिँदै, साँची राख्दै, ईश्वरको वास पनि यस्तै ठाउँमा हुन्छ जहाँ दुःख र पीडाले रुम्लेका आत्माहरूको वास हुन्छ। सहारा त्यसोको बन्नु जसलाई सहाराको खाँचो छ। भजन गाउने ओठहरूभन्दा सेवा गर्ने हातहरू सम्भवतः महान हुन्छन्। एक्लैले गरेको सेवा एकजनाका लागि हुन्छ, यसरी समूहमा गरेको सेवा समग्र मानव जाति, विश्व भाइबन्धु, मानव एकताका लागि हुन्छ। घर परिवार आफन्तविहीन भएका व्यक्तिहरूको हजुर बुवा बन्न सक्नुहोला, यही प्रेरणा दिन चाहन्छु। हजुरको बाबा मम्मी हजुरलाई जसरी हुर्काउनु भयो, जसरी संस्कार दिनुभयो, आज यो ठाउँमा हुनुहुन्छ। योको पछाडिको भगवान हजुरको मातापिता हजुरलाई पहिलोचोटि नेपाल विद्यार्थी सङ्घको सदस्य, नेपाली काङ्ग्रेसको पार्टी सदस्य दिने ती अग्रज नेताहरूलाई सम्झिँदै आफ्नो जनतालाई राम्रो होस्, वरदा बाबाको असीम कृपा रहोस् भनेर हामी सबैलाई अभिभावक ग्रहण गर्दैछु। हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको भुइँ मान्छेको हजुर बाबा बुवा बन्नुहोला। वास्तवमा जसलाई कानुन चाहिएको छ, जसलाई सहारा चाहिएको छ, हामी सबैको सहारा बन्नु वैशाखी बन्नुहोला। हजुर धन्यवाद। Thanks. घर परिवार आफन्तविहीनको सहयोग अपेक्षित मानवहरूको यो सहारा घर असहायका लागि सहयोगी यात्रा नेपाल सहारा घर, बर्दुरिया गाउँपालिका 2, बर्दुरिया धार्मिक क्षेत्रमा आएको चिनो सुदूरपश्चिम प्रदेश सरकारका माननीय मुख्यमन्त्री कमल बहादुर शाहज्यूलाई दोस्रो कार्यकालको शुभकामनाका साथै सहारा घरको दीर्घकालीन व्यवस्थापनका लागि उपस्थिति भई अवलोकन गरिदिनु भएकोमा उच्च सम्मान गर्दै यो माया चिनो प्रदान गरेका छौँ। ईश्वरको वास पनि त्यहीँ हुन्छ जहाँ दुःख पीडा रुम्लिएका आत्माहरूको वास हुन्छ। सहारा पनि त्यसैको बन्नु जसलाई नितान्त सहाराको खाँचो छ। यो हजुरलाई यो यहाँ आएको यो पनि हामीले।
विशेष गरी बलबाजी यो सहारा घरको जन्मदाता। अब यसरी दुखीहरूलाई, दिन दुखीहरूलाई, बेसहाराहरूलाई, होइन, निमुखाहरूलाई सहयोग गर्ने, सहारा दिने यो समाजमा अब नेपालकै पपुलेसन भन्दा 3 करोडको हाराहारीमा छ र यो यत्रो पपुलेसनभित्रबाट केही यस्ता व्यक्तिहरू जन्मिन्छन् जसले साँच्चै भन्नुपर्दाखेरि भगवानको स्वरूप लिएर आएका हुन्छन्। त्यो भित्र बलबाजीलाई जसरी यो पुण्य काममा उहाँले केही आफूसँग केही नहुँदाखेरि पनि जुन आँट गर्नुभयो, साहस गर्नुभयो, हिम्मत गर्नुभयो, जुन कोसिस गर्नुभयो, यो कुरालाई जति हामीले धन्यवाद दिए पनि, आभार व्यक्त गरे पनि त्यसले पुग्दैन जस्तो मलाई लाग्छ। यस्ता व्यक्तिहरूको जन्म विरलै हुन्छ। त्यो अर्थमा यसमा अब बलबाजीले आफूलाई, आफ्नो कर्मलाई, आफूले गरेको कामलाईबाट निराशा हुनुपर्ने अथवा आत्तिनुपर्ने अथवा कसैको सहारा सहयोग पाएन भन्नुपर्ने हुँदैन जस्तो मलाई लाग्छ। किनभने जसले यो समाजमा रहेका यस्ता यस्ता क्षेत्रको विकासका लागि जो व्यक्ति अगाडि बढ्छ उसँग जोडिने हातहरू अटोमेटिक रूपमा, स्वाभाविक रूपमा आफसे आफ ती हातहरू जोडिँदै जान्छन्। र आज तपाईँलाई भन्नुपर्दा म आफै पनि धेरैचोटि यहाँ आउने कोसिसमा थिएँ। यसको सुरुवातदेखि नै, यसको सुरुवातका चरण पनि मैले अहिले पनि बिर्सेको छैन, जसरी यो सुरुवात भयो। र यहाँ आउने धेरै प्रयत्न कोसिस गर्दा गर्दै पनि समय त्यो जुरेन। अब समय सबभन्दा ठुलो बलवान कुरा पनि हो। आज एउटा परिस्थिति कस्तो बन्यो भने म हिजो मात्रै बलबाजीसँग त्यहाँ कुरा भयो र आज म यही कार्यक्रमको लागि यहीँ अब म आउँछु, यहाँ बसेर छलफल गर्छु, हेर्छु भनेर नै म यहाँ पुगेँ। र आज जुन चिज मैले यहाँ देखेँ, जुन कार्यको थालनी भएको जुन संरचना जसभित्र बेसहारा, असहाय, गरिब, निमुखा र विशेष गरी मानसिक रूपमा पीडित भएका व्यक्तिहरूलाई उनीहरूको सेवा सत्कार, हेरचाह, औषधि मूल्य आदि इत्यादि कुराहरूमा यो संस्थाले काम गरेको र उहाँहरूलाई चाहिँ यो संस्थाले संरक्षण दिएको अवस्थामा राज्यका तर्फबाट त्यो मात्रै होइन, अब यो नानीहरूलाई पनि अहिले भर्खरै यहाँ देख्नुभयो, देखेँ मैले, यो नानीले पनि आफ्ना कुराहरू राखेको, नानीले पनि आफ्ना कुराहरू राखेको र धेरै पीडामा हामी विशेष गरी मानव जाति त हुनै भयो, तर हामी हाम्रो समाजमा यस्ता दर्दनाक कुराहरू, पीडादायक कुराहरू अहिले पनि छन् जसको समाधान हामीले राज्यका तर्फबाट पनि गर्न सकेका छैनौँ। र हाम्रो निरन्तर बलबाजीलाई हाम्रो आग्रह छ, अनुरोध छ कि यो कार्यबाट विचलित नहुनु होला। योसँग तपाईँ मात्रै होइन, हामी सबै छौँ। हामी सबै जोडिएर तपाईँलाई यो संस्थालाई तपाईँलाई साथ र सहयोग दिनेछौँ। यो पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। अब जहाँसम्म नानीहरूको जन्मदर्ताका कुराहरू छन्, यसका केही कानुनी पाटाहरू होलान्। यो सबै कुरालाई म तुरुन्तै अब एक हप्ताभित्रै म तत्त निकायहरूलाई बोलाएर छलफल पनि गर्छु। म तपाईँहरूलाई पनि बोलाउँछु। यसको कानुनी पाटोबाट समाधान कसरी गर्न सकिन्छ, यिनीहरूलाई जन्मदर्ता गरेर यिनीहरूको उज्जवल भविष्य निर्माण गर्ने सन्दर्भमा हामी कसरी एकजुट भएर अगाडि बढ्न सकिन्छ, त्यो दिशामा पनि म लाग्नेछु। र अर्को कुरा तपाईँहरूले अघि भर्खरै भन्नुभयो कि मानसिक अस्पतालका रूपमा यसलाई विस्तृत सेवाको रूपमा यसलाई विस्तार गर्ने जुन कुरा छ, यो कुरासँग म पूर्ण रूपमा सहमत छु। म प्रदेशको स्वास्थ्य सम्बन्धीको टिमलाई पनि यहाँ पठाउनेछु र यसलाई मानसिक अस्पतालका रूपमा निर्माण कसरी गर्न सकिन्छ त्यो प्रक्रियालाई पनि अगाडि बढाउने सन्दर्भमा म आफै लाग्नेछु र त्यो टिमले थप तपाईँहरूसँग आएर छलफल गर्नेछ र त्यसमा बजेट, कानुन तर्जुमा गर्ने कुराहरूका सन्दर्भमा पनि धेरै ठुलो समस्या आउला जस्तो मलाई लाग्दैन। र स्वाभाविक रूपमा तपाईँ अघि बलबाजीले भने जस्तै दृष्टि फाउन्डेसन, मानव सेवा आश्रम, मानव सेवा आश्रमको त हेटौँडामा त्यो उनै मैले हेरेर आएको छु प्रत्यक्ष रूपमा, होइन। त्यसका ठाउँ ठाउँमा विभिन्न शाखाहरू निर्माण हुँदैछन्। अब त्यो संस्थालाई कसरी के कसले सहयोग गर्यो त्यो कुरा आफ्नो पाटोमा होला, तर त्यो संस्थासँग सबै जोडिँदै गर्दाखेरि यो संस्थासँग सबै जोडिने वातावरण निर्माण किन नहोला, होइन, किन गर्न नसकेला, होइन। त्यस कारणले हामी यसमा चाहिँ नि म व्यक्तिगत रूपमा पनि लाग्नेछु र मैले पुरापुर मेरो अन्तर्हृदयबाट, मेरो व्यक्तिगत तर्फबाट अथवा राज्यका तर्फबाट गर्नुपर्ने कुराहरूका सन्दर्भमा पनि म पछाडि पर्ने छैन। यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। यस्ता बेसहारा व्यक्तिहरूको सहारा हामी जस्ता व्यक्तिले नहुने हो भने मानव जीवन यापन गरेको अथवा व्यतीत गरेको मानव भएर यो संसारमा आएको कुनै अर्थ होला जस्तो मलाई पनि लाग्दैन। हामीले जहाँ जस्तो अवस्थामा छौँ, हामीले हाम्रो अनुसार सके जतिको यो सेवामा, यो धर्ममा, यो कार्यमा, पुण्य कार्यमा लाग्नुपर्छ भन्ने पनि मैले त्यो कुरा बुझेको छु, मनन गरेको छु। र त्यसका लागि पनि म सबै दाजुभाइहरूलाई, देश विदेशमा सबै ठाउँमा रहनुभएका दाजुभाइहरूलाई यो पुण्य कार्यमा यो जसरी बलबाजीले एउटा संस्था मार्फत, एउटा साहारा घर मार्फत एउटा बेसहारालाई सहारा दिने कुरा र एउटा छानाभित्र ल्याएर राख्ने कुराका सन्दर्भमा जसरी उहाँले हिम्मतका साथ अगाडि बढ्नुभएको छ, यो अभियानमा हामी सबै जोडिनुपर्छ, सबै देश विदेशमा रहेका सबै व्यक्तिहरू जोडिनुपर्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। र सबैलाई मेरो निवेदन छ, अनुरोध छ, यसले यो संस्था निर्माण भइसकेपछि आजका मितिसम्म यसले कुनै बदमासी गरेको छैन, तलमाथि गरेको छैन। विशुद्ध रूपमा बेसहारालाई सहारा दिने काम यो संस्थाले गरेको छ र यसमा हामी सबै जोड्यौँ र सबैलाई जोडिनेका लागि म एकदम हृदयदेखि सबैलाई आह्वान गर्दछु।
आदरणीय व्यक्तित्व मुख्यमन्त्रीज्यूले यहाँ सेवा गरिरहेकी सेविका र यहाँको छोरी, यहाँको आमाको आश्रय घरमा आएर यहाँको बारेमा बुझ्ने प्रयास गर्नुभयो र आत्मीय मन, आत्मीय भावनाले हामीले उहाँलाई यहाँको अवस्था, वस्तुस्थिति, यो सेवाको बारेमा ब्रिफिङ गर्ने अवसर प्राप्त गऱ्यौँ र आमालाई अलग्गै र छोरीहरूलाई अलग्गै र पुरुषहरूलाई अलग्गै सेवा दिएर हामीले सेवा गरिरहेको जानकारी गरायौँ। र बर्दुगुरियाको यो हाइट परिसर, यो धार्मिक क्षेत्रमा मानव तीर्थस्थलको रूपमा मानव पर्यटन प्रबन्धनको विकासमा हामी लागिरहेको कुरा उहाँलाई जानकारी गरायौँ। र यो हाइट परिसर, यो नेचुरल ठाउँबाट माननीय मुख्यमन्त्रीज्यूले जुन हामीलाई एउटा प्रेम सद्भाव सहित आज उहाँ यहाँ आउनुभयो र यहाँको बारेमा जानकारी लिनुभयो र हामीले यो ठाउँको बारेमा जानकारी दियौँ। यो मेडिटेसन र योगा हलको लागि हामीले यहाँ छुट्याएको जग्गा र आमा बुवाहरूको लागि र गेस्टहरूको लागि यहाँ कुनै साङ्गीतिक भजन कीर्तन गर्ने ठाउँ बनाउन खोजिएको कुरा उहाँलाई हामीले अवगत गरायौँ। र तपाईँ यतिखेर कैलाली जिल्लाको बर्दगुरिया हाइट, बर्दगुरियाको यो मानव तीर्थस्थल साहारा घर र यहाँको बारेमा, यहाँ वरपरको बारेमा समेत उहाँले जानकारी लिनुभयो र वस्तुस्थितिको बारेमा बुझ्नुभयो। गहन रूपमा आत्मीयताका साथ उहाँले यो कुरा सुनिदिनु भयो। हामी उहाँप्रति एकदमै एकदमै सम्मान गर्न चाहन्छौँ र एउटा मुख्यमन्त्रीको हैसियतमा, एउटा त्यो सरकारको प्रमुखको हैसियतमा भुइँ मान्छेका कुरा पनि र भुइँ मान्छेको बारेमा सेवा गरिरहेका हामी सेवक सेविकाका बारेमा पनि उहाँले बुझ्ने जुन प्रयत्न गर्नुभयो, त्यही कुरा चाहिँ एकदमै गहन लाग्यो र एकदम खुसी पनि लाग्यो। र हामीले जे गर्न खोजेका छौँ, जुन कुरा राज्य र सरकार सिङ्गो विश्व मानव चित्रमा मानवता प्रवर्धनको लागि हामीले सके जति आफ्नो बुद्धि विवेक र सबै आम श्रोता, आम विभिन्न व्यक्तित्व, विभिन्न सहयोगी दाता, विभिन्न सुरुवातका दिनदेखि विभिन्न सहयोगी दाताहरूले गरेको सहयोग र उहाँहरूले गरेको कर्मलाई हामीले उहाँलाई जानकारी दियौँ र आमाहरूलाई हात हल्लाउँदै आमाहरूको आश्रयस्थलबाट यतिखेर मुख्यमन्त्री आदरणीय व्यक्तित्व कमल बहादुर शाहज्यू र आफ्नो आफ्नो कार्य क्षेत्रमा अथवा आफूले निवासमा फर्किँदै हुनुहुन्छ। आज क्रिसमस डेको दिन, आज साहारा घरकै लागि यहाँसम्म आई हामीलाई यो समय र यी मान्छे आफ्नै मान्छे र आफ्नै यी जनता सरह यी व्यक्तिहरूलाई जसरी उहाँले बुझेर यो अस्तित्व ग्रहण गरी र एउटा दायित्वबोध जिम्मेवारी वहन गर्ने जुन प्रेरणा उहाँमा मिल्यो, यो सुन्दर ठाउँ कैलाली जिल्लाको यो हाइट नेचुरल यो हाइट हो र यो हाइटमा आज उहाँ आएर सामान्य हामीले उहाँलाई माला लगाउन खोज्यौँ, माला लाउनु भएन, सामान्य तरिकाले उहाँले आज यो एउटा भावना प्रकट गर्नुभयो र भावनामा उहाँ बढ्नुभयो र हाम्रो यो यात्रामा उहाँको सहयात्रा सरकारलाई हामीले गरेको सहयोग र उहाँ सरकारले हामीलाई गर्ने सहयोगको र यहाँको यो नवनिर्मित भवन र विभिन्न यहाँ कसरी बन्ने, के बन्ने र कसरी बन्न सक्छ भन्ने कुरामा पनि उहाँले चासो लिनुभयो र हामीले त्यसरी उहाँलाई ब्रिफिङ गऱ्यौँ। यो यसरी नै पाँच बेडको अस्पताल बनाउने हामीले लक्ष्य उहाँलाई देखायौँ र सुनायौँ कि यहाँ आश्रयस्थल मात्रै होइन, उहाँहरूको लागि बिरामी भएको टाइममै टेक केयर गर्ने र उहाँलाई अन्तिम अवस्थासम्म पनि सजिलोको लागि एउटा 5 बेडको हस्पिटल अत्यन्त आवश्यक छ, औषधि उपकरण सबै कुरा आवश्यक छ भनेर हामीले यो भवन पनि त्यही तरिकाले डिपिआर भई निर्माण भएको र यसमा योजना आयोगको र भर्दगुरिया गाउँपालिकाको प्रयासमा यो सफल भएको भन्दै हामीले हाम्रो छोरीहरूले, हामी सेवकहरूले उहाँलाई उहाँको यात्राको कामना गर्दै उहाँलाई शुभभावना दियौँ।
हामीले पनि अब फेरि जाओस् भनेको कि ल ल हजुरलाई एकदमै धन्यवाद छ। के गर्न सकिन्छ, समग्रमा सहयोग गर्नुभयो।
र आज साँच्चै सुदूरपश्चिम सरकार एउटा राज्यको कर्म र राज्यको काम हैन, राज्यको सेवा, एउटा हामीले राज्यलाई सहयोग गरिरहेको कुरा उहाँले ग्रहण गर्नुभयो र उहाँको यात्राको लागि हामीले शुभ यात्रा, शुभ भावनाको भावले उहाँलाई शुभ यात्राको भाव चढायौँ।
ल बाई बाई भन्थ्यो, ल बाई बाई सबैजनालाई।
उहाँको यात्रा शुभ रहोस्, उहाँको कार्यकाल शुभ रहोस्, उहाँको कार्यकालमा हामी साहारा घर राज्यको अस्तित्वमा हामी अगाडि बढ्न सकौँ, यही कामना गर्दै उहाँको यात्राको शुभकामना।